कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। समादरणीय भगवत भक्तवृन्दहरू, पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने समस्त भक्तवृन्दहरूमा आज म फाल्गुन महिनाको कृष्ण पक्षको एकादशी तिथि, आज फागुन 1 गते विजया नाम गरेको एकादशीको बारेमा केही कथाहरूलाई लिएर म उपस्थित भएको छु। र यो फागुन महिनाको कृष्ण पक्षको एकादशी विजया एकादशी, यसको महत्त्व के रहेको छ भन्ने कुरा युधिष्ठिरजी महाराजले भगवान श्री कृष्णसँग सोध्नु भएको छ। युधिष्ठिरजीले सोध्नुभयो भगवानसँग, हे भगवान, हे कृष्ण, हजुरले मलाई बताइदिनु पर्यो कि फागुन महिनाको एकादशी तिथि कुन एकादशी तिथि पर्दछ र यसको विशेषता के रहेको छ, यो मलाई बताइदिनु भनेर युधिष्ठिरजी महाराजले सोध्नुभयो। त्यति बेला भगवान श्री कृष्ण भन्नुहुन्छ, ए युधिष्ठिरजी, हजुरलाई म यो एकादशीको बारेमा हजुरलाई बताउने छु। हे राजेन्द्र, एक दिन ब्रह्माजीसँग गएर नारदजीले यसको बारेमा सोध्नु भएको थियो, प्रश्न गर्नुभयो, हे पिताजी, हे पितामह, हे ब्रह्माजी, हजुरले बताइदिनु पर्यो कि फागुन महिनाको एकादशी तिथिमा कुन एकादशीको नामले परिचय रहेको छ र यसमा के गर्नुपर्दछ, यो मलाई बताइदिनु भनेर नारदजीले सोध्नुभयो। त्यति बेला ब्रह्माजीले नारदलाई भन्नुहुन्छ, नारद, शृणु नारद वक्ष्यामि कथाम पाप हराम पराम। म तिमीलाई पापलाई पनि हरण गर्ने र विजय प्राप्त गर्ने त्यस्तो एकादशीको बारेमा म तिमीलाई बताउँदैछु, जुन फागुन महिनाको कृष्ण पक्षको एकादशी विजया एकादशी भनेर कहिन्छ। जति बेला भगवान श्रीराम वनवासमा भएको बेलामा सीतालाई हरण गरेर रावणले लिएर गयो। भगवान राम माता सीतालाई खोज्दै खोज्दै जानुभयो। जाँदाखेरि सुग्रीव आदि गरिएका अनेकौं बानर सेनाहरूसँग मित्रता भयो। मित्रता भइसकेपछि आज जटायुको माध्यमबाट पत्ता लगाउनु भयो कि माता सीतालाई रावणले हरण गरेर लिएर गएको छ भन्ने कुरा थाहा पाएपछि युद्ध गर्न जाने विचार गरियो, तर समुद्रमा पारी जान नसक्ने अवस्था भयो। अत्यन्त ठुलो समुद्र, यहाँबाट कसरी पारी जाने, के गर्ने, अब कुन अवस्थामा पारी जाने भनेर सोचमा मग्न हुनुहुन्थ्यो। त्यति बेला लक्ष्मणजीले भन्नुभयो, दाजु, योदेखि पारी जानको लागि, यो समुद्रलाई तरेर पारी जानको लागि हामीहरूको सम्भव छैन। त्यस कारणले गर्दाखेरि यसको कुनै उपाय हुन सक्दछ। एकजना अत्यन्त ज्ञानी ऋषि हुनुहुन्छ, ती ऋषि भएको ठाउँमा जाउँ र गएर ऋषिसँग प्रार्थना गरौँ भनेर भन्नुभयो। र लक्ष्मणजीले भन्नुभयो, आदिदेवस्त्वमेवासि पुराणे पुरुषोत्तमः बकदाल्भ्यो मुनिश्चात्रः वर्तते दीपमध्यत। यहाँदेखि केही पर, 2 कोस पर एकजना बकदाल्भ्यो नाम गरेका ऋषि बस्नुहुन्छ, अत्यन्त ज्ञानी हुनुहुन्छ। उहाँसँग गएर सोध्नु पर्दछ, उहाँको आज्ञालाई शिरोधार्य गर्नुपर्दछ भनेर लक्ष्मणजीले भन्नुभयो। र आज भगवान राम, लक्ष्मण, वानर सेनाहरू सबै बकदाल्व्य ऋषि भएको ठाउँमा जानुभयो। गएर गुरुदेवलाई प्रणाम गर्नुभयो, दण्डवत गर्नुभयो। गुरुजीले पनि आज भगवान स्वयं श्रीराम आउनुभएको देखेर आसनमा राख्नुभयो र राखेर भन्नुभयो, हजुर किन आउनुभएको छ, के कारणले आउनुभएको छ बताउनुहोस् भनेर सोध्नुभयो। त्यति बेला भगवान रामले भन्नुभयो, हे गुरुदेव, आज मेरी पत्नी सीतालाई रावणले हरण गरेर लङ्कामा लिएर गएको छ। अब यो समुद्र यति ठुलो छ, यो समुद्रबाट पारी भएर पार तरेर कसरी जानु र गएर रावणलाई कसरी जित्न सकिन्छ, यो कुरा मलाई बताइदिनु पर्यो भनेर सोध्नुभयो। र त्यति बेला बकदाल्व्य ऋषिले भन्नुभयो रामलाई, भगवान रामलाई भन्नुभयो कि फागुन महिनाको एकादशी तिथि जुन विजया एकादशी तिथि रहेको छ, यो तिथिको दिन एकादशी व्रत गर्नु, परब्रह्म परमात्माको चिन्तन गर्नु भनेर विधि पनि बताइदिनु भयो। दशमीकै दिनदेखि स्नान गरेर शुद्ध भएर गङ्गाबाट जललाई लिएर आएर जसमा पञ्चपल्लवहरू स्थापना गरेर सद्बीजहरू स्थापना गरेर राखेर त्यो माथि घडालाई राख्ने र त्यो घडामाथि एउटा चार कुना भएको कुनै पात्रलाई राखेर त्यसमाथि भगवान स्वयं राम, भगवान नारायणको प्रतिमालाई स्थापना गर्ने अनि स्थापना गरेर पूजन गर्ने, पूजन गरेर व्रत बस्ने, निराहार व्रत बसेर एकादशी निराहार व्रत बस्ने, द्वादशीको दिन प्रातःकालीन उठेर त्यसलाई लगेर कुनै नदीमा, कुनै तलाउमा, कुनै सरोवरमा लगेर जलमाथि राखेर पूजन गर्ने, भगवानको सम्पूर्ण पूजनहरू गरेर जसले भगवत भक्तिद्वारा परब्रह्म परमात्माको चिन्तन गर्दछ यो एकादशीको दिन भने उसले विजय प्राप्त गर्दछ। त्यस कारणले गर्दाखेरि हजुरले यी कर्महरू गर्नुहोस् भनेर आज बकदाल्व्य ऋषिले भगवान रामलाई बताउनुभयो र भगवान रामले पनि यिनै कर्महरू गरेर आज एकादशीको दिन, विजय एकादशीको दिन व्रत बसेर व्रतलाई पूर्णता दिनुभयो र रावणमा विजय गरेर, लङ्कामा विजय गरेर रावणलाई मारेर माता सीतालाई लिएर आउनुभयो। ब्रह्माजीले नारदजीलाई यी दिव्य कथाहरू श्रवण गराउनु भएको यो दिव्य चरित्रहरू रहेको छ। र आज फागुन महिनाको कृष्ण पक्ष एकादशी तिथि, आज फागुनको 1 गते पनि पर्दछ। यो समयमा परब्रह्म परमात्माको चिन्तन गर्दै, नारायणको चिन्तन गर्दै जसले एकादशीको व्रत लिन्छ, व्रत बस्दछ भने उसका सम्पूर्ण कष्टहरू, दुःखहरू हरण भएर जान्छन् र उसले रोग शोकहरूमा विजय प्राप्त गर्दछ भन्ने यो विश्वास रहेको छ। त्यसैले भगवत भक्तवृन्दहरू, आज हामीले यिनै कथाहरू केही संक्षिप्त भए पनि कथाहरू श्रवण गर्यौँ र हजुरहरू कति एकादशीको व्रत बस्नुभएको छ, कति व्रत नबसिकन पनि त्यसै रहनु भएको छ, तर त्यसै रहनु भएको छ भने पनि यिनै कथाहरू श्रवण गर्दै भगवान परब्रह्म परमात्मा नारायणमा चिन्तन गर्दै जानुहोला, भक्ति गर्दै जानुहोला र ती पुण्यहरूलाई ग्रहण गर्दै जानुहोला भन्दै यिनै कथाहरू श्रवण गराउँदै आज हजुरहरूबाट म बिदा चाहन्छु। हजुरहरूको दिन मङ्गलमय भएर बितोस्। जय श्रीमन्नारायण।